الحمد لله रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। अलिफ लाम मीम ज़ालिकल किताबु ला रैब फीहि हुदल लिल मुत्तकीन अल्लज़ीना युमिनून बिल गैब व युक़ीमूनस सलात व मिम्मा रज़क़नाहुम युनफ़िकून। बिस्मिल्लाहिर रहमानिर रहीम। रब्बि इशरह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। प्रिय दर्शक वृन्द, म तपाईहरू समक्ष सबभन्दा पहिला इस्लामी अभिवादन पेश गर्न चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। दर्शकवृन्द, आज मैले तपाईहरू समक्ष इस्लामको दोस्रो आधार स्तम्भ अर्थात् नमाजको बारेमा केही कुरा भन्न चाहन्छु। इस्लामको पहिलो आधार स्तम्भ एक ईश्वरवाद हो, तौहीद हो, अर्थात् अल्लाहलाई एक मान्नु हो। त्यसपछि दोस्रो आधार स्तम्भ जुन इस्लामको छ त्यो नमाज हो। नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले एक हदीसमा भन्नुभयो, बुनियल इस्लामु अला खम्सिन शहादत अल्ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मद रसूलुल्लाह व इक़ामिस सलाह व ईताइज़ ज़का वल हज व सौम रमज़ान औ कमा क़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम। अर्थात् इस्लामका पाँचवटा आधार स्तम्भहरू छन्। सबभन्दा पहिला यो कि यस बातको गवाही दिनु कि अल्लाह बाहेक कोही पनि उपास्य छैन र यस बातको गवाही दिनु कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका अन्तिम दूत हुन्। दोस्रो आधार स्तम्भ नमाज कायम गर्नु, तेस्रो ज़कात दिनु, चौथो रमजानको महिनाको व्रत बस्नु, रोजा राख्नु, पाँचौं आधार स्तम्भ हज हो, अर्थात् खाना काबाको जियारत। इस्लामको ईमानवालाको दोस्रो गुण जुन अल्लाह तालाले बयान गरेका छन् कुरानमा, ईमान पछिको जो दोस्रो गुण, दोस्रो विशेषता हुनुपर्ने हो ईमानवाला भित्र, त्यो नमाजको पाबन्दी हो। ईमानवाला व्यक्ति नमाजको पाबन्द हुन्छ। कुरान करीमको जुन आयत सूरह बकराको आयत नम्बर 3 को मैले जुन तपाईहरू समक्ष तिलावत गरेँ, त्यसमा अल्लाह तालाले यही भनेका छन्, अल्लज़ीना युक़ीमून सलात, अर्थात् जो नमाज कायम गर्छन्, नमाजको पूर्ण पाबन्दी गर्छन्। त ईमानवालाको पहिचान नै नमाज कायम गरिएको छ। नमाज नै मुसलमानको सबभन्दा ठूलो सहारा पनि हो। अल्लाह तालाले सूरह बकरा सूरह नम्बर 2 को आयत नम्बर 152 मा भनेका छन्, या अय्युहल्लज़ीना आमनु इस्ताईनु बिस्सब्रि वस्सलाह इन्नल्लाह मअस साबिरीन। हे आस्थावानहरू हो, तिमीहरू नमाज र धैर्य धारणद्वारा अल्लाह तालाको मद्दत प्राप्त गर। जब एक व्यक्ति व्याकुल हुन्छ, परेशानीमा हुन्छ, चिन्तामा हुन्छ र धेरै ठुलो आपदामा हुन्छ, कुनै बाटो त्यसलाई नजर आउँदैन, त्यतिखेर यदि जब उसले अल्लाहलाई याद गर्छ, अल्लाहको स्मरण गर्छ, अल्लाहको अगाडि उभ्छ र अल्लाहसित प्रार्थना गर्छ, अल्लाह तालाले उसको मनमा शान्ति अवतरण गर्छन् र उसले त्यो पीडाबाट, त्यो दुखबाट, त्यो प्रकोपबाट बच्ने उपाय पनि पाउँछ र उसको मनले शान्ति पनि प्राप्त गर्दछ। तसर्थ इस्लाममा नमाजको यो ठूलो महत्त्वपूर्ण स्थान हो। नमाजको पाबन्दीको स्पष्ट आदेश अल्लाह तालाले कुरान मजिदमा दिएका छन्।
सुरा बकराको सुरा नम्बर 2 को आयत नम्बर 238 मा अल्लाह तालाले भनेका छन्, वहाफिजु अला सलावात वस्सलातिल वुस्ता वकुमु लिल्लाहि कानितिन। हे आस्थावानहरू हो, तिमीहरू नमाजको पाबन्दी गर्ने गर, विशेष गरी जुन बीचको नमाज हो त्यसको पाबन्दी गर्ने गर र अल्लाहसित डर्नेहरू, अल्लाहसित आफ्नो सम्बन्ध प्रगाढ गर्नेहरूसित सँग तिमीहरू उभिने गर। वकुमु लिल्लाहि कानितिन। यस आयतमा अल्लाह तालाले ईमानवालाहरूलाई नमाजको पाबन्दी गर्ने स्पष्ट आदेश दिएका छन् र यो नमाज समयको पाबन्दीका साथ ईमानवालाहरूमाथि अनिवार्य गरिएको छ। अल्लाह तालाले कुरान मजिदमै भनेका छन्, इन्न सलाता कानत अलल मुमिनीन किताबन मौकुता। निस्सन्देह नमाज ईमानवालाहरूमाथि समयको पाबन्दीका साथ अनिवार्य गरिएको छ। इस्लाममा नमाजको यति महत्व छ कि अल्लाह तालाले लडाईको बेलामा भी, युद्धको बेलामा भी नमाज माफ गरेका छैनन्। तसर्थ सुरा निसामा आयत नम्बर 102 मा अल्लाह तालाले स्पष्ट रूपमा भनेका छन्, यदि युद्धको समय हुन्छ भने तिमीहरू आफ्नो दुईवटा समूह बनाऊ, जङ्गीहरूको, योद्धाहरूको दुईवटा समूह बनाऊ र एउटा समूहले नमाज पढुन् र अर्को समूहले आफ्नो रक्षा गरून्। यसरी एउटा समूहले नमाज सकेपछि फेरि अर्को समूह आओस् र उसले आफ्नो नमाज पुरा गरोस्। यसद्वारा तपाईँ अन्दाजा लगाउन सक्नुहुन्छ कि नमाजको इस्लाममा कति ठुलो महत्व छ। यसै महत्व कारणले बिरामी अवस्थामा पनि नमाज माफ गरिएको छैन। अल्लाह तालाले सुरा मायदा आयत नम्बर 6 मा भनेका छन्, या अय्युहल्लज़ीना आमनु इज़ा कुमतुम इला सलाति फग़सिलु वुजूहकुम। र आयतको अन्तमा छ, व इन कुन्तुम मर्ज़ा औ अला सफरिन। बिरामी अवस्थामा वजुको गर्न अनिवार्य छैन। नमाजको अवस्था, यात्राको अवस्थामा नमाजमा कसर गरिएको छ, अर्थात् चार रकातका जुन नमाजहरू छन् ती नमाजहरू दुई रकात पढ्नुपर्छ। यसद्वारा पनि नमाजको महत्व हामीले थाहा पाउँछौँ। ईमानपछि नमाजको बारेमा पहिलो प्रश्न हुनेछ, अर्थात् जब मान्छेको मृत्यु हुन्छ र उसलाई जब चिहानमा राखिन्छ अनि उसलाई दफनाएपछि जब मानिसहरू त्यहाँबाट फर्कन्छन् त्यतिखेर फरिस्ताहरू आउँछन् र त्यतिखेर उसलाई इमानपछि नमाजको बारेमा सोध्नेछन्। तसर्थ नै अल्लाह तालाका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन्, अव्वलु मा युहासबु बिहिल अब्दु यौमल कियामा अस्सलाह। सबभन्दा पहिला कयामतको दिन नमाजको बारेमा जुन सोधिनेछ, त्यो जुन पहिलो प्रश्न सोधिनेछ त्यो नमाजको बारेमा नै हुनेछ। कयामतमा पनि, परलोकमा पनि नमाजको बारेमा नै पहिला सोधिनेछ। र जुन व्यक्ति यो संसारमा नमाजी हुन्छ, नमाजको पाबन्दी गर्छ, कहिले पनि नमाज छोड्दैन, जब उसको मृत्यु हुन्छ, उसलाई जब चिहानमा राखिन्छ, जब त्यहाँबाट मानिसहरू फर्कन्छन् अनि फरिस्ताहरू उसलाई प्रश्न गर्न आउँछन्, त्यतिखेर जब उसलाई जगाइन्छ, उठाइन्छ, त्यतिखेर त्यो इमानवाला भन्छन्, तिमी मलाई छोडिदेऊ, म पहिला नमाज पढ्छु। जो व्यक्ति यस संसारमा नमाजको पाबन्दी गर्छ, नमाज त्यो तरिकाले पढ्छ जुन तरिकाले अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन्, मृत्युपछि पनि उसलाई सबभन्दा पहिला नमाजको नै याद आउँछ। त्यसर्थ नै अल्लाह तालाले नमाजको बारेमा नै सबभन्दा पहिला प्रश्न सोध्नेछन्। एक अर्को हदिसमा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले एक इमानवाला र एक अधर्मीको बीचमा जुन फरक भनेका छन् त्यो पनि यो नमाज नै हो। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम भनेका छन्, सही मुस्लिमको हदिस हो, बैनल अब्दि वल कुफ्र तर्कुस सलाह। एक इमानवाला भक्त र एक काफिरको बीचमा जुन फरक हुनेछ त्यो नमाज नै हुनेछ। यसको अर्थ के हो?
जो आस्थावान हुन्छ, जो मोमिन हुन्छ, त्यो कहिले पनि नमाज छोड्दैन। नमाज उसको ईमानको पहिचान हो, उसको ईमानको प्रमाण हो। यदि ऊ नमाजी छैन भने उसको मनमा, उसको मुटुमा, उसको हृदयमा पूर्ण रूपमा वास्तविक ईमान नै छैन। यो स्पष्ट हुन्छ, यो सिद्ध हुन्छ। त्यसैले अल्लाहका रसुल, अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट शब्दमा यो पनि भनेका छन्, वमन तरक सलात मुतअम्मिदन फक़द कफर। अर्थात् जसले जानी जानी नमाज छोड्छ, उसलाई थाहा छ कि नमाज के हो, नमाज कसरी पढ्ने, नमाज कहिले पढ्ने, तैपनि यदि उसले नमाजको पाबन्दी गर्दैन भने अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम भनेका छन्, उसले कुफ्र गर्यो। नमाज नपढ्नेहरू नरकमा होमिनेछन्। जुन व्यक्तिले यो संसारमा नमाज पढ्दैन त्यसलाई अल्लाह तालाले नरकमा हाल्नेछन्। सुरा काफमा अल्लाह तालाले भनेका छन्, जुन स्वर्गवासीहरू हुनेछन्, आस्थावान, ईमान प्रकट गर्नेहरू, ईमानवाला आफूलाई जाहिर गर्नेहरू पनि के भन्नेछन् भने लाई जब नरकमा होमिनेछ त्यतिखेर अल्लाह तालाले त्यतिखेर ईमानवालाहरू सोधिनेछन् ती व्यक्तिहरूसित, मा सलककुम फी सकर, तिमीहरूलाई केले नरकमा लग्यो? उसले भन्नेछ, लम नकु मिनल मुसल्लीन, हामी नमाजी थिएनौँ, हामी नमाज पढ्दैन थियौँ यो संसारमा, नमाजको पाबन्दी नै हामीले गरेनौँ, यसले गर्दा हामीलाई अझ नरकमा होमिएको छ, हामीलाई अझ नरकमा हालिएको छ। यो आयतले स्पष्ट के सिद्ध गर्छ भने यदि एक व्यक्ति नमाजी छैन भने उसलाई स्वर्गको ढोका उसको लागि खोलिने छैन। अब म केही नमाजका फाइदाहरू तपाईहरू समक्ष राख्न चाहन्छु। नमाज, जुन व्यक्ति नमाजको पाबन्द हुन्छ त्यस व्यक्तिको सम्बन्ध अल्लाहसित प्रगाढ हुन्छ। अल्लाह तालाले भनेका छन् कुरान मजीदमा स्पष्ट शब्दमा, वसजुद वक्तरिब, तिमी सजदा गर र मेरो सामीप्य प्राप्त गर। नमाजका हरेक अवस्था अल्लाहसित सामीप्यता प्राप्त गर्ने हो। अल्लाहु अकबर भनेपछि जब एक व्यक्ति नमाजमा प्रवेश गर्छ उसको हरेक अवस्था अल्लाहसित करिब हुने, अल्लाहसित सामीप्यता प्राप्त गर्ने अवस्था हुन्छ। तर जब ऊ सजदामा जान्छ त्यतिखेर उसको अल्लाहको सामीप्यता प्राप्त गर्ने सबभन्दा उच्च र सबभन्दा अन्तिम त्यो अवस्था हुन्छ जसमा एउटा भक्त, एउटा मुमिन आस्थावान अल्लाहसित सामीप्यता प्राप्त गर्छ। किनभने उसले आफूलाई पूर्ण रूपमा अल्लाहको अगाडि झुकाइदियो र अब उसले यही भन्दैछ, सबभन्दा महान तपाईँ नै हुनुहुन्छ। सुब्हान रब्बी अल आला, सुब्हान रब्बी अल आला, सुब्हान रब्बी अल आला। पवित्र छन् मेरा पालनकर्ता उच्चतम अल्लाह ताला, यही भन्छ। तसर्थ यदि कुनै व्यक्ति आफूलाई अल्लाहको सामीप्यता प्राप्त, आफ्नो लागि अल्लाहको सामीप्यता प्राप्त गर्न चाहन्छ भने उसको लागि अनिवार्य छ कि उसले नमाजको पाबन्दी गरोस्। दोस्रो कुरा, नमाज यस्तो चिज हो, नमाज यस्तो इबादत हो, नमाज यस्तो उपासना हो जसले मानिसलाई पापबाट, गुनाहबाट, दुष्कर्मबाट टाढा राख्छ। अल्लाह तालाले स्पष्ट शब्दमा कुरान मजीदमा भनेका छन्, इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर। निश्चय नै नमाज पापबाट र दुष्कर्मबाट मानिसलाई रोक्दछ। र किन नहोस्, किनभने जब एक व्यक्ति नमाजी हुन्छ कहिले पनि ऊ नापाकीको अवस्थामा हुँदैन, अपवित्रताको अवस्थामा हुँदैन। उसले जहिले पनि आफ्नो शरीरलाई शुद्ध राख्नुपर्छ, पवित्र राख्नुपर्छ।
र खास गरी जब ऊ नमाज पढ्न चाहन्छ त्यतिखेर फेरि उसले वुजू गर्छ। विशेष पवित्रताको एउटा तरिका हो वुजू, त्यो गर्छ अनि त्यसपछि फेरि ऊ नमाजमा प्रवेश गर्छ र अल्लाहलाई पूर्ण रूपमा याद गर्छ। यदि एक व्यक्ति 5 पटक अल्लाहलाई याद गर्छ त्यो तरिकाले, जुन तरिकाले अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन्, त्यो व्यक्ति कहिले पनि पाप गर्दैन, दुष्कर्म गर्दैन, कहिले पनि गुनाह र दुष्कर्मको नजिक पनि जाँदैन। यसैले अल्लाह तालाले एकदम स्पष्ट शब्दमा भनेका छन्, इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर। निश्चय नै नमाज मानिसलाई दुष्कर्मबाट र पापबाट बचाउँछ, रोक्दछ। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले एउटा उदाहरणद्वारा नमाजको फाइदा बयान गर्नुभयो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना प्रिय साथीहरूसित सोध्नुभयो, तिमीले अरू भन, यदि एक व्यक्ति यस्तो छ जसको घरको अगाडि नहर बगिरहेको छ र त्यो व्यक्ति 5 पटक त्यो नहरमा नुहाउँछ, के उसको शरीरमा अलिकति पनि फोहोर रहन्छ? सहाबा करामले भन्नुभयो, हे अल्लाहका रसुल, कहिले पनि रहँदैन, उसको शरीरमा अलिकति पनि फोहोर रहँदैन, पूर्ण रूपमा ऊ सफा हुन्छ। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हो, यही उदाहरण नमाजको हो। यदि एक व्यक्ति नमाज पढ्छ, नमाजको पाबन्द हुन्छ, कहिले पनि नमाजलाई छोड्दैन, कहिले पनि नमाजलाई बेवास्ता गर्दैन भने ऊ पूर्ण रूपमा नमाजले गर्दा पापबाट मुक्त हुन्छ, दुष्कर्मबाट टाढा हुन्छ र कहिले पनि नराम्रो काम गर्दैन। नमाज, जुन व्यक्ति नमाज पढ्छ, नमाज त्यसको लागि स्वर्गको बाटो देखाउँछ। जब ऊ स्वर्गमा प्रवेश गर्न चाहन्छ त्यतिखेर नमाज उसको अगाडि अगाडि प्रकाशको रूपमा हुन्छ र उसलाई स्वर्गको बाटो देखाउँछ। यसको दोस्रो अर्थ के भयो भने, यदि एक व्यक्ति नमाज पढ्दैन भने नमाज नै उसको जीवनमा छैन। ऊ यदि स्वर्गको बाटो खोज्दछ पनि अन्ध्यारोले गर्दा स्वर्गको बाटो पाउन सक्दैन। स्वर्गको बाटो पाउनको लागि, स्वर्गको बाटो हेर्नको लागि, देख्नको लागि उसलाई जरुरी छ कि उसले नमाज पढोस्, नमाजको पाबन्दी गरोस्। र यो नमाज यदि एक मुमिनको जीवनमा छ भने कहिले पनि उसको समय खेर जाँदैन। त्यो व्यक्ति समयको पाबन्द हुन्छ, समयको पाबन्दी गर्छ र समयका पाबन्दीका साथ उसले हरेक काम गर्छ। तपाईँ आफै विचार गर्नुहोस्, यदि एक व्यक्ति बिहान सूर्योदयभन्दा 1-1.5 घन्टा अघि नै उठ्छ भने आफ्नो बिस्तर ओछ्यान छोड्छ अनि आफूलाई पवित्र बनाएर मस्जिदतिर जान्छ र जमातका साथ नमाज पढ्छ, के उसको त्यस नमाजको पछिको कामहरू जुन गर्नेछ उसलाई त्यो के बाँकी रहन्छ? रहँदैन। उसको बाँकी रहँदैन कुनै पनि काम। तर यदि एक व्यक्ति नमाज पढ्दैन, नमाजको पाबन्द छैन, नमाजलाई छाडी, नमाजलाई बेवास्ता गरी सुतिराखेको छ, 8 बजेसम्म 9 बजेसम्म सुतिराखेको हुन्छ भने के त्यस बीचमा उसले जुन काम गर्नुपर्ने थियो त्यो उसको काम पूर्ण हुन्छ? हुँदैन। त्यो काम उसको बाँकी नै रहन्छ। र अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भनेका छन्, जो व्यक्ति नमाज छाडी नमाजलाई बेवास्ता गरी सुतिराखेको हुन्छ, शैतानले उसको कानमा पेशाब गरिदिन्छ। यस्तो नराम्रो अवस्थाबाट त्यो ग्रस्त हुन्छ। यस्तो नराम्रो अवस्था उसको सामुन्ने आउँछ, शैतान उसको कानमा पेशाब गरिदिन्छ।
के हामी मध्ये कोही पनि यस्तो चाहन्छ? कोही पनि चाहँदैन। प्रिय दर्शकवृन्द, मैले नमाजको महत्वबारे कुरान मजीदका आयतहरू र नबी सल्लल्लाहु अलैहि वसल्लमका हदीसहरूको माध्यमले केही कुराहरू राखेको छु। आशा छ तपाईहरूले यो कुरामा चिन्तन मनन गरिदिनुहुनेछ र यदि तपाईँ अल्लाहको सामीप्यता प्राप्त गर्न चाहनुहुन्छ भने नमाजको पाबन्दी गर्नु नै छ। यदि तपाईँ नरकबाट बच्न चाहनुहुन्छ भने नमाजको पाबन्दी गर्नु नै पर्छ। यदि तपाईँ स्वर्गको बाटो खोज्न चाहनुहुन्छ भने तपाईँले नमाजको पाबन्दी गर्नु नै पर्छ। र यदि तपाईँ आफ्नो इमानको प्रमाण पेश गर्न चाहनुहुन्छ भने म पूर्ण रूपमा आस्थावान हुँ, म साँच्चैकै इमानवाला हुँ भने तपाईँ यो भन्नुहुन्छ भने तपाईँलाई नमाज पढ्नु अनिवार्य नै छ। नमाजबाट टाढा रहे, नमाजलाई बेवास्ता गरी तपाईँ आफूलाई सच्चा र पक्का मुमिन सिद्ध गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्न। यो कुरा मैले भनेको होइन, यो कुरा कुनै अरू मानिसले भनेको होइन, यो कुरा स्वयं अल्लाह तालाले भनेका छन्। यो कुरा अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन्। मलाई आशा छ तपाईहरू यो कुराहरूमा चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ र यदि तपाईँ नरकबाट चाहनुहुन्छ भने नमाजको पाबन्दी गर्नुपर्छ। नमाजको पाबन्दी नगरिकन तपाईँ नरकबाट बच्न सक्नुहुन्न। नमाज एउटा व्यक्तिलाई उच्च स्थानमा ल्याउँछ, किनभने जब उसको सम्बन्ध अल्लाहसित प्रगाढ हुन्छ भने ऊ कहिले पनि नराम्रो काम गर्दैन। तसर्थ नमाज पढ्ने व्यक्ति कहिले पनि झुटो बोल्दैन, कहिले पनि कसैसित नराम्रो व्यवहार गर्दैन। यदि उसको जीवनमा यस्ता नराम्रा पक्षहरू छन् भने यसको अर्थ के हो? यसको अर्थ यो हो कि त्यो व्यक्तिले त्यसरी नमाज पढेको छैन जसरी अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले, अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले नमाज पढ्ने आदेश दिएका छन्। नमाज पढ्ने आदेश जसरी दिएका छन् त्यसरी उसले नमाज पढेको छैन। एकपटक एक सहाबी अल्लाहका रसुलका साथी, जबकि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मस्जिदमा बस्नुहुन्थ्यो, त्यतिखेर एकजना सहाबी अल्लाहका रसुलको साथी आए र उनले नमाज पढे अनि फर्केर जान खोजे। अल्लाहका रसुलले बोलाउनु भयो र भन्नुभयो, तिमीले नमाज पढेनौ, जाऊ फर्केर फेरि तिमी नमाज पढ। फेरि ऊ गयो अनि फेरि उसले पनि नमाज पढ्यो। त्यसपछि फेरि जब नमाज पढेपछि फर्केर जान चाहनुभयो भने अल्लाहका रसुलले भन्नुभयो, तिमीले नमाज पढे, फेरि नमाज पढ तिमी। यसरी नै तेस्रो पटक पनि भयो। फेरि उसले भन्यो, हे अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम, मलाई थाहा छैन म कसरी नमाज पढ, तपाईँ मलाई सिकाइदिनु। अनि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले नमाज पढ्न सिकाउनु भयो र भन्नुभयो, यदि तिमी उभिन्छौ नमाजको लागि भने पूर्ण रूपमा उभ, यदि तिमी रुकु गर्छौ भने पूर्ण रूपमा रुकु गर, र यदि रुकुपछि उठ्छ भने सिधा खडा उभ, अनि त्यसरी नै पूर्ण रूपमा सजदा गर। यदि तिमी यसरी बिस्तारै नमाज पढ्छौ, यसको अर्थ हो तिमीले सम्पूर्ण दुवाहरू तिमी नमाजमा पढ्छौ र यसरी तिम्रो नमाज चाहिँ पूर्ण हुन्छ। म यही कुराहरू भन्दै आफ्नो यो छोटो मन्तव्यलाई, छोटो बयानलाई यही टुङ्ग्याउन चाहन्छु। मलाई आशा छ कि तपाईहरू यसरी नै प्रत्येक शुक्रबार बिहान यसै बेलामा ठिक 6:30 बजे यो ईस्लाम दर्शन कार्यक्रमद्वारा इस्लामको बारेमा ज्ञान लिइराख्नुहुनेछ। यसै आशाका साथ म तपाईहरूबाट बिदा हुन चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।